बजारमा सुनको अभाव भएको भन्दै हाहाकार मचिए पनि नेपाली बजारमा साउन 1 गतेदेखि 15 गतेको अवधिमा मात्र विभिन्न वाणिज्य बैंकहरूबाट 600 केजी भन्दा बढी सुन व्यापारीले किनेर लगेको खुलासा भएको छ। वाणिज्य बैंकहरूबाट उपलब्ध तथ्याङ्कलाई आधार मान्ने हो भने पनि साउन महिना लागेपछिको 15 दिनको अवधिमा मात्र करिब 2.5 अर्ब बराबरको सुन बाहिरिएको छ। तर बजारमा भने सुनको अभाव यथावत छ। आखिर कहाँ गए त 100 केजी सुन? एक रिपोर्ट।
बजारमा सुनको निकै अभाव भइरहेको भन्दै व्यवसायीहरूले सुन बिक्री गर्न आनाकानी गरिरहेको अवस्थामा साउन महिनाको 1 गतेदेखि 15 गतेको अवधिमा वाणिज्य ब्याङ्कहरूबाट कुन व्यवसायीले के कति परिमाणमा सुन लगेका छन् भन्ने विषयमा ब्याङ्कहरूले रेकर्ड राखेका छन्। तर बजारमा सुन अभाव भएको विषयमा नेपाल राष्ट्र ब्याङ्कले गम्भीर चासो देखाएको छ। ठूला खालका सुन व्यापारीहरूले सुन लुकाएको र नयाँ सुन बिक्री नगरेको राष्ट्र ब्याङ्कको ठम्याइ छ। यसपटक 15 दिनको अवधिमा 2.5 अर्बको सुन वाणिज्य ब्याङ्कहरूबाट बाहिरिसकेको छ। 12वटा विभिन्न वाणिज्य ब्याङ्कहरूबाट सुन व्यवसायीहरूले खरिद गरेको सुनको रेकर्ड र वाणिज्य ब्याङ्कहरूको फेरस्ती यस्तो छ। प्राप्त भएको एक जानकारी अनुसार सुन तस्करहरूले 1 केजी सुन भन्सार छलेर भित्राउन सके भने अहिलेको मूल्य अनुसार पनि 4,16,000 रुपैयाँ सोझै नाफा हुने गर्दछ। भन्सार छलेर ल्याएको सुन व्यापारीहरूले बिक्री गर्न पाए भने 1 किलोग्राम सुन बिक्री गर्दा व्यापारीहरूले 8-10 लाख रुपियाँ एकै लटमा कमाउँछन्। व्यापारीहरूलाई पनि ब्याङ्कहरूबाट सुन खरिद गरेर गहना बनाउनु भन्दा अवैध नाकाहरूबाट आएको सुन किन्दा निकै फाइदा हुन्छ। यही धन्दामा पल्केका छन् सुन व्यापारीहरू। राष्ट्र ब्याङ्क विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक भीष्मराज ढुङ्गानाले ब्याङ्कहरूबाट 15 दिनको अवधिमा व्यापारीहरूले खरिद गरेर लगेको सुन गहना बनाएर बिक्री नगरेको कारण बजारमा सुनको अभाव भएको बताउनुभयो।
भाउ घटेको हुनाले व्यापारीहरूले पनि होल्ड गर्न चाहने, पब्लिकले पनि खरिद गर्न चाहने, अनि व्यापारीहरूले एउटा सर्टेन लेभलको स्टक मेन्टेन गरेर मात्रै चाहिँ ग्राहकहरूलाई चाहिँ सप्लाई गर्ने हुनाले त्यो सुनको डिमान्ड चाहिँ अलिकति मिसम्याच गरेको हो। र अर्को कुरा चाहिँ के भने घटेको बेला काँचो सुन लिइहालौँ न त भन्ने प्रवृत्ति पनि अलिकति धेरै छ। त्यो प्रवृत्ति धेरै भएको हुनाले चाहिँ त्यो काँचो सुनको लागि पनि डिमान्ड आएको हो। तर त्यो खालको डिमान्डको लागि चाहिँ हामीले सप्लाई गर्ने अहिले प्रावधान छैन। हामी व्यापारीलाई सुन चाँदीका गरगहना बनाउने, वस्तु बनाउने र बिक्री वितरण गर्ने हिसाबले मात्रै हामी सुन र चाँदीहरू उपलब्ध गराउँछौँ।
एक पटकमा वाणिज्य ब्याङ्कहरूले 50 केजीसम्म सुन आयात गर्न सक्छन्। वाणिज्य ब्याङ्कहरूबाट व्यापारीहरूले दैनिक 15 किलो सुन लिइरहेका छन्। राष्ट्र ब्याङ्कका अनुसार गत वर्ष दैनिक 3 देखि 5 किलो सुन मात्र बिक्री गरेका थिए। तर अहिले साउन महिना लागेपछि 15 दिनको अवधिमा 30 देखि 40 केजी सुन बाहिरिएको राष्ट्र ब्याङ्कको अनुमान छ। तर नेपाल सुन चाँदी व्यवसायी महासंघका कार्यवाहक अध्यक्ष मोहन काजी शाक्यले बजारमा वाणिज्य ब्याङ्कहरूले पर्याप्त सुन उपलब्ध नगराएको कारण बजारमा अभाव भएको बताउनुभयो।
सुनको अभावको कारण त अब सिम्पली कुरा छ, किनभने नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जब राष्ट्र ब्याङ्कले जब कोटाको निर्धारण गर्यो त्यति बेलादेखि नै हामीले सुनको अभाव छ, त्यसले गर्दा 35 देखि 40 किलो चाहिँ त्यतिखेरै हामीले दैनिक आवश्यक छ भनेर भनेका छौँ। तर आज 72 सालसम्म आउँदाखेरि पनि त्यो 15 किलोबाट कोटा बढ्न सकेको छैन भने त अभाव त त्यहीँ छ। तर वास्तवमा भने त्यसमा पनि अझ के भने बजारमा अभाव सुनको भन्दा पनि गहना छ, तर काँचो सुनको चाहिँ अभाव हो। अब जब पब्लिकले चाहिँ काँचो सुन खोजिरहेको अवस्था छ र काँचो सुन चाहिँ अब पब्लिकलाई बेच्न सक्ने स्थिति राष्ट्र ब्याङ्कले नै प्रतिबन्ध गरेको अवस्था छ।
बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य विभाग, वाणिज्य मन्त्रालय, राजस्व विभाग लगायतका निकायहरूले बजार अनुगमन गर्न सकेका छैनन्।
यो मेन न्युजपछि यही विषयमा रिपोर्टिङ गर्नुभएका हाम्रा टिभी जर्नालिस्ट नवराज चालिसे हाम्रो स्टुडियो 3 मा हुनुहुन्छ। नवराज, र राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने असार महिनाको साउन महिनाको 1 गतेदेखि 15 दिनमा करिब 600 केजी सुन वाणिज्य ब्याङ्कहरूबाट कारोबार भएको रहेछ। अर्थात् व्यापारीहरूले अथवा व्यवसायीहरूले 600 केजीभन्दा बढी सुनहरू कारोबार गरेका रहेछन् वाणिज्य ब्याङ्कहरूबाट। तर उपभोक्ताहरूले फेला पार्न सकेका छैनन् ती सुनहरू अथवा बजारमा सुनको अभाव छ। कहाँ गायब भयो सुनहरू, कहाँ गयो?
निश्चित रूपमा विकास, बजारबाट सुन हराएकै हो र हामीले 15 दिनको अवधिलाई हेर्ने हो भने पनि नेपालमा 365 दिन नेपाली बजारमा 20 देखि 25 अर्बको सुनको व्यापार हुने गर्छ। तर 15 दिनको अवधिमा राष्ट्र ब्याङ्कको डाटालाई आधार मान्ने हो भने पनि हामी के देख्छौँ भने 2.5 अर्ब बराबरको सुन बाहिर गएको छ, विभिन्न वाणिज्य ब्याङ्कहरूमा गएको छ।
बाहिर भनेको कहाँ गयो नवराज?
हामीले विकास, मैले पछिल्लो रूपमा यो सुनको अभाव भइसकेपछि हामी धेरै ठाउँमा रिपोर्टिङको क्रममा गयौँ, उपभोक्ता भएर पनि गयौँ, रिपोर्टर भएर पनि गयौँ र म ब्याङ्कहरूमा नि गएँ, सुन पसलहरूमा नि गएँ र मैले केही डाटाहरू तयार पारेको छु। केही डाटाहरू हामीले भेटाएका छौँ, त्यो डाटाहरू तपाईँहरू माझ हामी राख्न गइरहेका छौँ। कृषि विकास ब्याङ्कबाट 45, ब्याङ्क अफ काठमाडौँबाट 14 केजी, नाबिल ब्याङ्कबाट 40, सिभिल 26, लक्ष्मी 48, जनता bank 42 केजी, global IME 32 KG, investment bank 41 KG, NIC Asia bank 59 KG, NMB bank 46 KG, Sanima bank 100 केजीभन्दा बढी, सिद्धार्थ ब्याङ्क 59 केजी। यसरी हामीले यो तथ्याङ्क बाहिर ल्याएका छौँ कि अब वाणिज्य ब्याङ्कहरूबाट यति धेरै सुन 600 केजीभन्दा बढी सुन विभिन्न व्यापारीहरूले लिएर गए। विकास, म अर्को एउटा कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु। सर्वसाधारण तपाईँ हामी गएर सुन किन्न पाइँदैन वाणिज्य ब्याङ्कमा। व्यापारी नै जाने हो, रेकर्ड भएका व्यापारीहरू जाने हो, व्यवसायीहरू जाने हो, जसको रेकर्ड हुन्छ उनीहरू जाने हो। अथवा नेपालमा के छ भने सुनचाँदी व्यवसायी महासङ्घको सिफारिसमा सुनचाँदी व्यवसायी महासङ्घले सिफारिस गरेको व्यापारी मात्रै सुन किन्न पाउँछ। यस्तो बेलामा पनि बजारमा
त्यसो भए राष्ट्र ब्याङ्कले यदि अनुसन्धान गर्न चाहने हो अथवा राजस्व विभागले अनुसन्धान गर्न चाहने हो, प्रहरीले अनुसन्धान गर्न चाहने हो भने सहजै रूपमा खुल्दो रहेछ कि यत्रो 600 किलो सुन कहाँ गइरहेको छ, कसले तस्करी गरिरहेको छ अथवा कसले लुकाइरहेको छ, सहजै खुल्ने अवस्था रहेछ होइन?
विकास पक्कै पनि 600 केजी सुन नेपाली बजारमै छ। त्यो सुन तिब्बत पनि गएको छैन, भारत पनि गएको छैन। हामीले चाहिँ रिपोर्टिङको क्रममा हामी धेरै ठाउँमा गयौँ, गएको आधारमा हामी के देख्छौँ भन्दाखेरि सुन बजारमै छ। ठुला व्यापारीहरू जसको बजारमा पहुँच छ, म साना परम्परागत व्यापारीहरूलाई भन्दिनँ, उहाँहरू परम्परागत व्यवसाय गर्नुहुन्छ, त्यस्ता गहना बेच्ने व्यापारी होइन, ठुला चलखेल गर्न सक्ने जसको तस्करहरूसँग सोझो लिङ्क छ त्यस्ता व्यापारीहरूले सुन लुकाएकै छन्। म राष्ट्र ब्याङ्कको तथ्याङ्कबाट यो कुरा प्रश्न हुन्छ। अब प्रहरी प्रशासन, राजस्व विभाग, आन्तरिक राजस्व विभाग अथवा राजस्व अनुसन्धान विभाग जस्ता निकायहरूले, वाणिज्य विभाग, वाणिज्य मन्त्रालय जस्ता निकायहरूले चाहिँ अनुगमन गरेको देखिँदैन। उहाँहरू ठुल्ठुलो हेर्नु भएको छ। उपभोक्ताहरू हरेक दिन बजार गएका छन्, सुन छैन, सुन अभाव छ। के भन्छन् व्यवसायीहरू पछिल्लो पटक भने गहना लैजानुहोस् न त, उहाँले नयाँ अर्डर लिनुभएको छैन, पुरानो गहना बिक्री गर्न चाहनुहुन्छ। जर्ती काटेका पुराना गहना बेच्दा उहाँहरूलाई फाइदा छ र अहिले नयाँ सुन उहाँहरूले गोदाममा राख्नु भएको छ, थन्काउनु भएको छ। र अहिले विकासमा एउटा जानकारी गराउन चाहन्छु, यो कुरा व्यवसायलाई राम्रोसँग थाहा छ। न्युयोर्कको एउटा चाहिँ वाल स्ट्रिट मार्केटबाट चाहिँ सुनको के अनुमान गरिएको छ भने अझ सुन विश्व बजारमा यसको मूल्य घट्दैछ र 4 वर्ष नेपालको अवधिमा 4 वर्षको अवधिमा सबैभन्दा कम सस्तो भएको बेला हो सुन। र हामीले चाहिँ यो सुनको रिपोर्टिङ गर्ने क्रममा 10 वर्षको अवधिमा नेपालमा सुन 500% घटेको छ विकास। यस कारणले पनि व्यवसायलाई सबै कुरा थाहा छ। र न्युयोर्कको वाल स्ट्रिटले दिएको जानकारी अनुसार $1086 अहिले सुनको छ। त्यो डलर 1086बाट 1070सम्म आयो भने हाम्रो बजारमा 45,000 भन्दा कम सुनको उसको मूल्य प्रति तोला कायम हुन्छ। त्यसले गर्दा पनि व्यवसायले त्यो अनुमान गरिरहेछन्।
जस्तो नवराज, यो जुन हराएको अनुमान गरिएको सुन छ, यसको विषयमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गम्भीर चासो मात्र देखाउने हो या उसले गर्न सक्ने कारबाहीहरू के के हुन सक्छन्?
जस्तो यहाँले भन्नुभएको कुरा चाहिँ के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले सिधै हस्तक्षेप गर्न सक्दैन, छापा मार्न सक्दैन। छापा मार्ने निकायहरू प्रहरी प्रशासन, वाणिज्य विभाग, वाणिज्य मन्त्रालय, राजस्व विभागहरू छन्। नेपाल राष्ट्र ब्याङ्कले तथ्याङ्क देखाइदिएको छ है, बजारमा यी वाणिज्य ब्याङ्कहरूले यसरी सुन
तर नवराज, यो स्टोरी नयाँ होइन, पुरानो हो। धेरै समयदेखि सुन गायब हुने, तस्करी हुने अथवा यस किसिमका अवैधानिक कारोबार हुने गरेको सुनमा अथवा यो व्यवसायमा देखिँदै आएको छ। र यसमा ठुला व्यापारीहरू, ठुला व्यवसायीहरू, ठुला पसलेहरू, खुद्रा पसलेहरूको हामी कुरा नगरौँ, खुद्रा व्यवसायीहरूको हामी कुरा नगरौँ, त्यस्ता ठुला व्यापारीहरू, ठुला सुन पसलेहरू चाहिँ संलग्न छन्, जसप्रति न राज्यले कारवाही गर्न सकेको छ, न प्रशासनले अथवा राजस्व विभागले, राष्ट्र ब्याङ्कले खोजनीति गर्न सकेको छ, होइन?
विकास भर्खरै तातोपानी नाका सञ्चालनमा आयो। विगतमा हामीले धेरैवटा रिपोर्टिङ गऱ्यौँ। तातोपानी नाका, तिब्बतका नाकाहरूबाट अवैध रूपमा जुन रूपमा तस्करको सुनहरू आइरहेको थियो, हामीले पनि रिपोर्टिङमा देखायौँ। तस्करबाट आएको सुन व्यापारीले पायो भने त्यो सुन बिक्री गर्दाखेरि ठुलो परिमाणमा फाइदा हुन्छ। त्यसकारणले व्यवसायहरूले वाणिज्य ब्याङ्कहरूबाट लिएर जानुभन्दा तस्करबाट ल्याएको सुन बिक्री गराउन भन्ने मनसाय विगतमा प्रशस्त देखियो।
अहिले गायब भएको सुन चाहिँ उनीहरूले कहाँ राखेका छन्, कुन प्रयोजनका लागि राखेका छन्?
विकास, यो विषयमा हामी रिपोर्टिङ गरिरहेछौँ। अब मैले के रिपोर्टिङ गर्न चाहिँ यो विषयमा खोजिरहेको छु भन्दाखेरि यदि वाणिज्य ब्याङ्कहरूले कसलाई सुन दियो त, कुन व्यापारीले सुन लिएर गएका छन्, उहाँहरूले त्यो नाम सार्वजनिक,
पक्कै पनि नवराज, हामी ती नामहरू सार्वजनिक गर्नेछौँ र यो गहन रिपोर्टिङको लागि र जुन मेहनत गर्नुभएको छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ती नाम पक्कै पनि
र उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो टिभी जर्नालिस्ट नवराज चालिसे हुनुहुन्थ्यो।